सरकार, नेपाल सरकार नेपालमा रोजगार दिन सकेनौ, तर कुनै विदेशको संस्थाहरूले दिएको अवसरदेखि हामीलाई वञ्चित गर्दैछौ।
हामी रोस्टरमा बसेर जुन मानसिक पीडा भोगिरहेका छौँ, हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने?
सेक्टर चाहिँ अगाडि हुँदैन रे, नेपालबाट हुँदैन रे, तर अस्ति सेक्टर चाहिँ म्यानुफ्याक्चरिङमा भयो। कसरी भयो? होइन, यिनीहरूको मन लाग्ने।
विश्वास लामा हुनुहुन्छ, सुनिल थापा हुनुहुन्छ, कल्पना सुरुवाल हुनुहुन्छ, अनि हर्क लामा सही म आफै भएँ, अनि छविलाल कुमाल हुनुहुन्छ, अनि शब्द राई हुनुहुन्छ है। यसरी हाम्रो 6 जनाको ग्रुपबाट।
हामी रोस्टरमा बसेर जुन मानसिक पीडा भोगिरहेका छौँ, हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? हो कि होइन? दोस्रो कुरा, हामीले आजसम्म भाषा पास गर्ने बेलादेखि 2-3 लाख हाम्रो पैसा खर्च भइसकेको छ। यो लगानीको जिम्मा कसले लिने? हो कि होइन? त्यसपछि मेरो अर्को तेस्रो प्रश्न, हाम्रो लाइफको प्राइम टाइमको 2-3 वर्ष हाम्रो समय चाहिँ हाम्रो बर्बाद भइसकेको छ, यसको जिम्मा कसले लिने? यो तीनवटा प्रश्नको उत्तर चाहियो पहिले सुरुमा। त्यसपछि म लगायत सम्पूर्ण साथीहरू, म 2022 देखि चाहिँ इपिएस भाषा परीक्षा पास गरेर कोरियाले तोकेको सम्पूर्ण मापदण्ड पुरा गरेर उहाँहरूले तोके अनुसारको कोटा कति 1-1.5 लाखसँग प्रतिस्पर्धा गरेर मैले सम्पूर्ण मापदण्ड पुरा गरेर हामीलाई चाहिँ मेडिकल गराइयो। तरकारी बजारमा तरकारी छानेको जस्तो अम्ला बाङ्गो छ कि ढाड बाङ्गो छ कि सबै कुरा हेरेर तरकारी बजारमा तरकारी छाने जस्तो हिजो हामीलाई रोस्टरमा राखिएको हो कि होइन? त्यसपछि रोस्टरमा राखियो, हामीले मेडिकल पनि पास गर्यौँ, सम्पूर्ण प्रक्रियाहरू पुरा गर्यौँ। त्यसपछि 2 वर्षसम्म इसी हुन्छ कि इसी हुन्छ कि भन्दै हामी कुरेर बस्यौँ। आज म 40मा 40 ल्याएर पास गरेको मान्छे आज 29-30 ल्याएर पास गर्ने साथी कोरिया गएर चिन्ता नगर तिम्रो इसी हुन्छ भन्दै बसिरहेको छ। यस्तो अवस्थामा मलाई मानसिक पीडा हुन्छ कि हुँदैन? यसको विषयमा कसले बोल्ने, कसले आवाज उठाउने? मेरो यही तीनवटा मात्र प्रश्न हो। हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? होइन, भोलि यहाँ 12-13 हजार जुन पीडितहरू छन् सबैको मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? भोलि हामी यही तरिकाले नै मानसिक रूपमा पीडित हुँदै गयौँ भने हामी एचआरडी इपिएसको नाममा चाहिँ सुसाइड नोट लेखेर हामी सुसाइड गर्न पनि रेडी छौँ। कसले जिम्मा लिन्छ त्यो अवसरमा? हामी जुन किसिमले पीडित भइरहेको छौँ, हामी एकदमै डिप्रेसन भइसक्यौँ। अब हामी 2-3 वर्ष अब हामी चुप लागेर बस्न सक्दैनौँ। त्यस कारणले अब अहिले पनि एग्रिकल्चरको पनि इक्जामको डेट फिक्स भएको छैन। सो हामी रोस्टरमा पनि धेरै छौँ। यति समय हाम्रो रोस्टरको अवधि थप गर्दा के जान्छ, के प्रब्लम हुन्छ? मेरो क्वेसन चाहिँ त्यो हो क्या, किनभने एग्रिकल्चरको त अब एक्जामको पनि डेट फिक्स भएको छैन। अब म्यानुफ्याक्चरिङ एक्जाम हुँदैछ, सबैजनालाई चाहिँ अब चाहिँ बिचमा कसको इस्यु हुन्छ त? सबैको डेट सकिसकेको छ, अब एक वर्ष चाहिँ कसको इस्यु हुन्छ त? त्यसो भए कि भित्री रूपमा चलखेल गराएर चाहिँ इस्यु गराउने हो कि कसको इस्यु हुन्छ त अब एक वर्षसम्म? मेरो प्रमुख 3 क्वेसन भनेको एचआरडीलाई हाम्रो मानसिक स्वास्थ्यको जिम्मा लिनु पर्यो, हाम्रो 2-3 वर्षसम्म हाम्रो खर्च भएको लगानीको जिम्मा लिनु पर्यो र म आफू भाषा पास गर्दाखेरि, मैले कोरियन भाषा पास गर्दाखेरि म 23-24 वर्षको थिएँ, आज म 26-27 वर्षको भइसकेँ। मेरो यो प्राइम टाइम जुन खर्च भएको छ, यो समयको जिम्मा कसले लिन्छ? कसले लिन्छ? अब त यस्तो अवस्थामा पुगिसक्यो कि अब त केही गर्नै सकिँदैन, नेपालमा बसे पनि केही गर्न सकिँदैन भन्ने हामीलाई फिल भइसक्यो। हिजोको त्यो प्राइम टाइम चाहिँ हाम्रो जुन खेर फालेको छ इपिएसले, एचआरडीले, त्यसको जिम्मा कसले लिने? हो कि होइन साथीहरू? हाम्रो माग रोस्टर अवधि, हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? हाम्रो समयको जिम्मा कसले लिने? हाम्रो बर्बाद भएको समयको जिम्मा कसले लिने? हाम्रो आजसम्म खर्च भएको 2-3 लाख लगानीको जिम्मा कसले लिने? हाम्रो माग, मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? हाम्रो बर्बाद भएको समयको जिम्मा कसले लिने? हाम्रो अहिलेसम्म खर्च भएको 2-3 लाख लगानीको जिम्मा कसले लिने? धन्यवाद।
दोष देखाउने एउटै मात्र माध्यम रहेको छ कि दक्षिण कोरियाले बनाएको नियम यो हाम्रो इपिएस प्रणाली जहाँ जहाँ लागू भएको छ त्यहाँ त्यहाँ सबैमा एउटै लागू हुन्छ। यो कुरा हामीलाई थाहा छ कि योभन्दा अगाडि सिप बिल्डिङको आन्दोलनको बेला हाम्रो दुईजना दाजुभाइहरूले ज्यान गुमाउँदै गर्दाखेरि तपाईँहरू पनि हुनुहुन्थ्यो होला, हामीले पनि बुझेको छौँ कि त्यतिखेर देख्नुभयो होला तिनीहरूको एमओएमा लेखेको त्यो सबै देशको लागि एउटै बनाएको सिस्टम दुईजनाले ज्यान गुमाएपछि किन चेन्ज भयो? हो कि होइन साथी हो? थाहा थियो त चेन्ज भयो कि भएन? भयो। अब यसपछि हाम्रो भर्खरै मात्रै सिप बिल्डिङका साथीहरूको मेनुमा चेन्ज भएको छ भनेको छ। यो मर्ने बेलाको हरियो काँक्रोले हामीलाई केही हुने छैन, हुन्छ त? हुँदैन नि। जुन बेलामा गर्नुपर्ने बेला आएको छ त्यो समयमा चाहिँ तपाईँहरू चुप लागेर बस्ने, जबसम्म टाइम सिद्धिन लाग्यो अनि हामीलाई झुलाउनलाई तपाईँहरूले यता उता गरेर रोस्टर चेन्ज गरिदिने, यही गरिदिने, ऊ गरिदिने, यस्तो आश्वासन हामीलाई नदेखाउनुहोस्। यो कुरामा हामी कुनै पनि विश्वस्त छैनौँ। जबसम्म तपाईँहरूको निर्णय हामीलाई यो 2 बजे अहिले हामीले मागेको टाइम त्यो समयमा हामीसँग एचआरडीको हाम्रो प्रमुख हामीसँग वार्तामा आउनु भएन भने हाम्रो आन्दोलन अझ जारी रहनेछ। र पनि हामीलाई अहिलेसम्म देखाइएको आश्वासनमा चाहिँ हामी कदापि पनि अब गर्छ अब हुन्छ भन्ने कुरामा चाहिँ हामी घर फर्केर जाने छैनौँ। र यसपछि उहाँहरूले के भन्नुहुन्छ भने अब इपिएस प्रणालीबाट उहाँबाट बनेर आएको सिस्टमलाई चेन्ज गर्न मिल्दैन, तर मिल्छ कि मिल्दैन भन्ने कुरा हामी पनि हेर्न सक्छौँ। हामीले पनि इपिएस पढ्दै गर्दाखेरि
एकछिन है, सबैजनालाई टाउको पुग्यो कि पुगेन भन्नुहोस् है, यता आउनुहोस्।
हामीले 40 नम्बर ल्याउँदाखेरि एउटा एउटा साना साना त्रुटिहरू पनि हेरेर पास गर्ने क्षमता भएको हामी स्टुडेन्टले उहाँहरूले भन्दै गरेको कुरा कतिको जायज छ भन्ने कुरा पनि हामी हेर्न सक्छौँ त्यो कुरा।
अगाडि आउनुहोस् है, यता अगाडि भोलिन्टियर साथीहरू यता अगाडि आउनुहोस् त।
अनि त्यसपछि उहाँहरूले त्यस्तो भन्नुहुन्छ कि यो कुनै पनि प्रकृतिले बनाएको कुरा होइन कि चेन्ज हुनै सक्दैन, गर्नै सक्दैन, गर्नै सक्दैन, हुनै।
सेक्टर चेन्ज अगाडि हुँदैन रे, नेपालबाट हुँदैन रे, तर अस्ति सेक्टर चेन्ज म्यानुफ्याक्चरिङमा भयो, कसरी भयो? होइन? उनीहरूको मन लाग्ने यही सेक्टर चेन्ज 6 महिना अगाडि गरिदिएको थियो भने सिप बिल्डिङको साथीहरू अहिले न्याय पाएर कोरिया पुगिसक्थ्यो। र अहिले हामी एग्रिकल्चरको बाँकी 6300 समथिङ 4 जना कति छौँ, हाम्रो भनेको रोस्टर अवधि थप मात्रै थियो। हामी चाहिँ पीडित है, हामी रोस्टर अवधि थप भनेको यही तिनवटा माग थियो, तर अहिले सिबिटीको पनि रोस्टर अवधि थप्नुपर्ने छ है। सिबिटी र एग्रिकल्चरको रोस्टर अवधि अनिवार्य थप्नुपर्छ। अनि सिप बिल्डिङ र एग्रिकल्चरको सिबिटीको चाहिँ फाइल सेन्ड पठाउने मात्रै हो, ठुलो माग छैन। तर यहाँ जे पनि हामीलाई अल्झाउने काम मात्रै भयो, जहिले पनि अल्झाउने काम मात्रै भयो। अस्ति पनि 3 दिनको आन्दोलन हामीले एकदम शान्तिपूर्ण गरेका थियौँ। हामीले नै सबै साथीहरूलाई सम्झाइ बुझाइ गरेर आन्दोलनमा हामीले तोडफोड केही पनि गर्न दिएनौँ र गाली शब्दहरू पनि बोल्न दिएनौँ। हामी अगाडि बसेर हामीले आन्दोलन सञ्चालन गरेका थियौँ। आज पनि हामी अगाडि छौँ। हामी त्यो दिनको घटना सम्झिँदा त आज म अगाडि गएर ढुङ्गा हान्न मन लागेको छ, यहाँ आगो बाल्न मन लागेको छ। तर पनि अझै पनि हामी त्यो गर्नु चाहन्नौँ। प्लिज हामीलाई अहिले नै, अघि उहाँ हाम्रो सरले 2 बजेको टाइम भनेको छ, 2 बजेभित्रमा एचआरडीका म्यानेजर मिना राई दिदी हुनुहुन्छ अरे, उहाँ राईनी हुनुहुन्छ अरे, म पनि राई हो है। म उहाँलाई के भन्न चाहन्छु हुन्छ भने, यदि तपाईँले नेपाली गरिबलाई, गरिबको छोराछोरीलाई दिएको यो भविष्यको एउटा उसलाई चाहिँ तपाईँले यो खेलबाड गर्नु थाल्यो भने अझै पनि हामी चुप बस्ने छैनौँ। यो अधिकार हामीलाई दिएको हो, तपाईँहरूलाई, तपाईँहरूको मान्छेलाई, तपाईँहरू ठुल्ठुला मान्छे बस्ने, मिटिङ गर्ने अनि उनीहरूलाई मात्रै पठाउने अधिकार होइन। यो गरिबको छोराछोरीलाई कोरियन सरकारले दिएको अधिकार हो। त्यसैले यदि तपाईँले यो माग पुरा गर्नुहुन्न भने एउटा क्षतिपूर्ति म माग्न तयार छु। हामीले पढ्दै गर्दाखेरि एकजना बराबर इन्स्टिट्युटदेखि लगेर होइन, अनि रुममा बस्दा भाडा तिरेको, खाना खर्च, गाडी भाडा, अनि मेडिकल दुईचोटि गरेको सबै खर्च गर्दै एकजना बराबर 1.5 लाख, 1.5 लाखले एकजनाको हिसाबले 12,000को हिसाब गरेर तपाईँ क्षतिपूर्ति दिनुहोस् न। ल हामी यो आन्दोलन गर्दिनँ, सबैको 12,000को क्षतिपूर्ति हिसाब गर्नुहोस्।
एकजना बराबर 1.5 लाखले 12,000को 12 होइन सक्दैनन् के यिनीहरूले सक्छ? 12,000को हिसाब गर्नु नि, खरबौँ पुग्छ पैसा, खरबौँ पैसा यिनीहरू क्षतिपूर्ति दिनु सक्छ? सक्दैन। सक्दैन भने यो हाम्रो सानो मागलाई तुरुन्तै हामीलाई डिसिजन चाहियो, यो माग पुरा हुनुपर्छ। हामी यत्तिकै हाम्रो रहरले आएको होइन। म हिजो घरमा घाँसपात गर्दै, म गाउँको एउटा कृषकको छोरा हो, हिजो बेलुका आइपुगेको मान्छे म। हेर्नुहोस्, यहाँ कोही पूर्वदेखि कोही पश्चिमदेखि 77 जिल्लाबाट हामी जतिखेर पनि हामी ऋण गर्दै आउँदै गर्नुपर्छ। यहाँ यो खर्च हामी आफै बेरिरहेको छौँ। अब हाम्रो 1000 पनि मेरो आफ्नै दाइले अथवा मेरो काकाले पनि ऋण दिँदैन, किनभने हामी त्यतिसम्म तल गिरिसकेको छौँ, कसैले पत्याउँदैन है। त्यो भएर हामीले हाम्रो अधिकार माग्न आएको हौँ, हामीले अरू केही पनि माग्न आएको होइन। हामी कुनै पनि पास नभइकन यत्तिकै कोरिया पठाइदियो, हामी कोरिया जान चाहन्छौँ भनेको होइन। हामी इपिएस पास गरेर मात्रै हामी मान्छे भन्छन् यहाँ सुनिश्चित हुँदैन रे कोरिया जान, मान्दछौँ पास भएर कोरिया जान सुनिश्चित छैन। किनभने हिजो अस्ति मेरो आफ्नै बहिनी, ठुली बहिनी म्यानुफ्याक्चरिङमा 39 नम्बर ल्याएर पास गरेको, तर ऊ कलर भिजनमा फालियो, कलर भिजनमा फालिएर उहाँ कोरिया जान पाउनु भएन। हो त्यो हो, ग्यारेन्टी छैन। तर हामी कलर भिजनमा पनि पास, मेडिकलमा पनि पास, स्किल टेस्टमा पनि पास, सबैमा पास भएको मान्छे हाम्रो ग्यारेन्टी हुनुपर्छ, हाम्रो ग्यारेन्टी हुनुपर्छ, पर्दैन साथीहरू। त्यसैले हामीले हाम्रो अधिकार माग्न आएको, हामी यहाँ लफडा गर्न, हुलुङ्गा मचाउन, ढुङ्गामुढा गर्न, त्यो गर्न आएको होइन। उहाँ पुलिस साथीहरू हुनुहुन्छ, उहाँहरू हाम्रै दाजुभाइ, कोही मामा होला, कोही काका होला, कोही ससुराली होला, कोही होइन ज्वाइँ चेला होला। आज अहिले उहाँहरू वर्दी लाउनु भएको छ, भरे टाइम ड्युटी सकेपछि उहाँहरू उहाँ पुलिस प्रशासन होइन, उहाँहरू उहाँ हामी जस्तै हो, उहाँहरूभित्र पनि हामी जस्तो पीडित हुनुहुन्छ। तर यहाँ जहिले पनि सरकारले आन्दोलन, हामी आन्दोलन त्यत्तिकै हुँदैन। हामी जब जो मान्छेलाई न्याय अन्याय हुन्छ नि त्यो मान्छे आन्दोलनमा उत्रिने। अहिले हामीले यहाँ किन दुश्मनको जस्तो गरी वारिपारी राखेर हामीलाई जहिले यसरी राख्छन्? तपाईँ हामी हाम्रो दुश्मन हो? होइन। तपाईँहरूको दुश्मन हामी हो? होइन। हामी सब दाजुभाइ दिदीबहिनी, हामी मामा भान्जा सबै आफन्त छौँ यहाँ, हाम्रो त्यो रहर होइन। त्यसैले क्विक डिसिजन अब भएन भने यो आन्दोलन रोकिने पनि छैन। र अहिलेसम्म हामी सभ्य छौँ, यो सभ्य अब हामी बस्दैनौँ। अति भयो, अत्याचार भयो। जुन घरमा तपाईँले साङ्ली बाँधेर राखेको कुकुरलाई 2 दिन खाना नखुवाउनुहोस्, त्यसले त्यो साङ्ली पनि तोडेर तपाईँलाई टोक्न आउँछ। 100% हो यो कुरा बुझ्नुहोस्। है, अति भइसकेपछि हो कति हुन्छ यो कुरा बुझ्नुहोस्। त्यसैले हामीलाई म के भन्छु भने मान्छेले बाध्य नबनाउनुहोस्। बाध्य भएपछि यहाँ यत्रो घटना भएको छ, कोहीले आफ्नो बाउ मारेको छन्, आमा मारेछन्, बुढी मारेछन्, यो सबै एउटा बाध्यता पुग्छ हो। हामीले हेर्दा किन मारे, यस्तो गर्नु हुँदैन थियो, तर मान्छे बाध्यता भएपछि अन्याय र अत्याचार सहनु नसकेपछि बाध्य हुन्छन् यहाँ। हो पुलिस प्रशासनलाई पनि बाध्य होला, गोली ठोक्न उहाँहरूलाई पनि बाध्य होला, उहाँहरूले छेक्नु थाम्नु नसकेपछि आफ्नो ज्यान बचाउन उहाँहरूले तर्साउनु खोज्दाखेरि मान्छे मरेको होला, उहाँहरूलाई पनि गाह्रो छ। हामी होइन हो कि होइन? त्यसैले हामी अब समय कुर्दैछौँ। एचआरडीका म्यानेजर मिनल राई दिदीले यो कुरा बुझ्नुपर्छ कि तुरन्तै तपाईँले यो डिसिजन गर्नुपर्छ कि हाम्रो माग पुरा गर्नुतिर तपाईँहरू लाग्नुहोस्। जहिले पनि तपाईँ हाम्रो आल्दी ताले गरेर हाम्रो समय सकेर सघाउने काम नगर्नुहोस्। अहिले इक्जाम भइरहेको विद्यार्थी भाइ बहिनीहरूको पनि भोलि तपाईँहरूले गर्ने त्यही हो। यहाँ सबैजना तपाईँहरूको ठुल्ठुला नाम चलेको इन्स्टिट्युटमा पढ्नु नसक्नेहरू, 1 लाख डिपोजिट राखेर पढ्नु नसक्ने भाइ बहिनीहरूले पनि, दाजुभाइहरूले पनि यहाँ इक्जाम दिइरहेको छन् घरमै मेहनत गरेर। उहाँहरूको भविष्यमाथि त्यही खेलबाड हुन्छ भोलि, जस्तो आज हामीलाई भएको छ। जुन अहिले हामीले सर्च गरेर हेरौँ ल, सबैजना जाउँ सर्च गरेर हेरौँ, नाम चलेको इन्स्टिट्युटको 32 ल्याउने बाछरहरू कोरिया पुगिसक्यो। हामी घरमै मेहनत गरेर 2-4 वर्ष मेहनत गरेर पढेका मान्छेहरू चाहिँ हामी हाम्रो फाइल किन चाहँदैन? 0% किन हुन्छ? यो चाल खेल्ने हो, 100% हो। पैसा तिरेर जाने, पैसा माग्ने, यहाँ सबै छ, फिन्जिसकेको छ। तपाईँहरू अब लुक्ने काम नगर्नुहोस्। तपाईँ मिनाल राई दिदीले लाज पचाएर नबस्नुहोस्। तपाईँ लाज पचाएर बस्ने काम नगर्नुहोस्। तपाईँलाई लाज लाग्थ्यो भने अस्तिको आन्दोलन पछाडि तपाईँको फोटो सार्वजनिक भइसकेपछि तपाईँले यो ठाउँ छोड्नु पर्थ्यो। अझै लाज पचाएर बस्नु भएको छ। आउनुहोस्, यसको जवाब दिनुहोस् हामीलाई।
यसको जवाब दिनुहोस्। क्षतिपूर्ति दिन सक्नुहुन्छ 12,000 पीडितको? दिनुहोस्, हिसाब गरेर दिनुहोस्। हामी यो आन्दोलन रोक्दैनौँ, हामी कोर्यालो नजान्न, केही फरक पर्दैन। त्यसको क्षतिपूर्ति दिनुहोस्, हिसाब गर्नुहोस्। एकजना बराबर 1.5 लाख खर्च हामीले गरेर पढेका छौँ। यो त सानो खर्च 1.5 लाख, थोरै मात्रै मैले हिसाब गरेको, तर 1.5 लाखले पुग्दैन। 1.5 लाखले मात्रै हिसाब गर्दा पनि 12,000 5,000को तपाईँहरूले क्षतिपूर्ति दिनु सक्नुहुन्न। सक्छन् यिनीहरूले? त्यसैले प्लिज यो हाम्रो सानो मागलाई छिटोभन्दा छिटो 2 दिन उहाँ साथीहरूले भनिसकेको 2 दिनभित्रमा हाम्रो यो रोस्टर थप अवधि थपेर हामीलाई करिया पठाउने काम गरियोस्। धन्यवाद। म यही भन्न चाहन्छु छिङ्गहरू।
धन्यवाद।
चिप्स भएको कारणले गर्दा उहाँले लेख्नु भएको छ, हामी पनि इपिएस कार्यालयबाट उठेर आए आमा, म आउँछु आउँदिनँ, तर 17,000को माग जिम्मा लिन्छु भनेर म पनि यहाँ आएको हो साथी हो। मैले पटक पटक भनेको छु, हामीले पटक पटक मन्त्रालयदेखि लिएर एचआरडी कार्यालय, इपिएस कार्यालय, श्रम मन्त्रालय, हामीले सबै रिपोर्टर्सको भनेको छु साथी हो। हाम्रो माग भनेको पुरा हुनुपर्छ। हामी सही ठाउँमा खुट्टा टेकेका छौँ, खुट्टा कमाउनेवाला छैनौँ साथी हो। त्यो कारणले गर्दाखेरि हाम्रो ज्यान, मैले अघि पनि फेरि दोहोऱ्याएँ, मेरी आमा म फर्केर आउँछु आउँदिनँ, तर खरानीबाट होइन, म इपिएस कार्यालयको यो घुसखोर कार्यालयबाट उठेर आउँछु आमा भनेको छु। मेरो आमा मलाई एकजनाले जन्माएको, तर म यहाँ 17,000को मागको सम्बोधन गर्न आमा म उठेर खोटाङ आउँदैछु। यो मागको लागि कोही साथीहरू कञ्चनपुरबाट आउनुभएको छ, कोही झापादेखि, कोही ताप्लेजुङदेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सारा दुनियाँबाट आउनुभएको छ। तर यति एचआरडीले यस्तै खेलबाड गरिरहेको, कर्मचारी र घुसपेटहरू तलामा बसेर हेरिराख्ने, हाम्रो तमासा हेरिराख्छन् भने हेर साथी हो, तिनीहरूलाई तानेरबाट कसरी के गर्नुपर्छ त्यो हामीलाई पनि थाहा छ। मन्त्रीज्यू भन्नुहुन्छ अरे यिनीहरूको नाक हाम्रा चाहिँ एक दुईजनाले हाम्रो आन्दोलनलाई तुहाउन सक्छन्। हेर साथी हो, जेनजी आन्दोलन हामी जस्ता युवाले त्यही सामान्य आन्दोलन गर्दै गर्दाखेरि घुसपेट भएको छ। त्यो घुसपेट भएर आगो लागि भयो भने जिम्मा कसले लिन्छ? यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हामी जस्ता जेनजीको खुन पिएर बनेको सरकार अहिले 15 दिनसम्म हामीलाई अल्टिमेटल दिँदै 20 दिन कता लुकिरहेको छ। के हामीले शान्तिपूर्ण, हामी प्रहरी साथीहरूलाई विनम्रतापूर्वक म सम्बोधन गर्न चाहन्छु। उहाँको पीडा म पनि बुझ्छु, मेरो पीडा उहाँले पनि बुझ्नुहुन्छ। हामी कोअर्डिनेसन भइरहेको हुन्छ। तपाईँहरूको हाम्रो यो आन्दोलनलाई हाम्रो आन्दोलन होइन साथी हो। हामीले आन्दोलन भनेका छैनौँ, हामी पीडित पक्षको माग भनेका छौँ। यो माग हामी सडकबाट माग गरेका छौँ, यही सडकमा आएर सम्बोधन गर्नुपर्छ। हेर साथी हो, मन्त्री को मन्त्री कहाँको हामी चिन्दैनौँ साथी हो, तर हामी जस्ता जेनजीले आन्दोलन गरेका कारणले आज त्यो सिटमा पुग्ने मान्छेले हामी जस्ता आन्दोलन, हामी जस्ता पीडित पक्षको माग गर्दै गर्दा, हामी जस्ता साथीहरूले यो आन्दोलन हामी यहाँ बाध्य भएर लड्दै गर्दाखेरि मन्त्रीले, हामीले बनाएको मन्त्री हामीसँग सम्बोधन गर्न आउँदैन भने त्यो मन्त्री पोखरा गएको छ अरे, उतैबाट इन्डिया गए पनि हुन्छ, मन्त्री अर्को बनाउँछु साथी हो। केटाकेटी आयो मट्याङ्ग्रा खेलायो गुलेलीको नाच भने जस्तो नेपाली उखान छ साथी हो। हामी त्यस्तो गर्दैनौँ, हामी शान्तिपूर्ण धैर्यतापूर्वक हाम्रो गर्दा गर्दै पनि हाम्रो मागलाई यो सरकार, यो एचआरडीका एक दुईजना दलालहरू, इपिएसका एक दुईजना दलालहरूको कारणले गर्दा हाम्रो जिन्दगी बर्बाद हुन्छ भने अब हामी कसैको जिन्दगी पनि हामी बाँकी राख्ने छैनौँ। यसरी साथी हो, हामीलाई यसै गरी तपाईँहरूले सम्पूर्ण साथीहरूले कता कता कोही एकजना साथी बुटोलको साथी हुनुहुन्थ्यो, हामीले भिडलाई नियन्त्रण गर्न सक्दैनौँ भनेर एक दुई दिन तपाईँ नआउनु। आज होला हामी सङ्ख्यामा 100-200 जना होला, तर यो सङ्ख्यामा हामी 1700 उतार्न तयार छौँ। के तपाईँहरूले सङ्ख्या खोजेको हो? के तपाईँहरूले यहाँ भिड खोजेको हो? यहाँ प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु म, यदि तपाईँहरू हाम्रो भिडलाई कन्ट्रोल गरेर दबाउन खोज्ने यो चाहिँ यस्तो गर्न थाल्यो भने आमा म खरानीबाट होइन, आमा म मान्छेको जिउको पिसबाट उठ्नेछु साथी हो। हामीलाई कसैले दबाउने काम नगर्नुहोस्, हामीलाई कसैले हेप्ने काम नगर्नुहोस्। यदि हामीलाई हेपेको हो, हाम्रो अहिलेसम्म पनि माग सुन्दैन भनेदेखि हामी शान्तिपूर्ण वार्ताबाट होइन, हाम्रो पहिला पनि हामीलाई शङ्का छ साथी हो। कुन साथीले के गर्यो अरे म नेतृत्व गर्छु भनेर यसलाई हाइज्याक गरेर को साथीको कुन कर्मचारीसँग रिस थियो त्यो कर्मचारीले हटाएपछि उसलाई त्यो साथीलाई कानामा तेल लाए जस्तो भएको छ अरे साथीहरू।
कसको रिसिभी छ त्यो व्यक्तिगत कुरा हो, मलाई कोसँग रिस छ त्यो मेरो व्यक्तिगत कुरा हो। तर 17,000 मागको कुरा अब हामीले बोल्ने कि नबोल्ने? हामीले नबोल्ने कसले बोल्ने? हामीले नबोल्ने कसले बोल्ने? अहिले नबोल्ने कहिले बोल्ने? हामी के साथीहरू भन्नुहुन्छ अब तिमीहरूको एक महिनापछि माग हुन्छ। हाम्रो त जिन्दगीको अन्तिम लडाइँ हो साथी हो। अब हामी कुनै पनि हालतलाई यो आन्दोलनलाई यो चाहिँ मासलाई रोकेर देखाउनु तपाईँहरू, अनि त्यस पछाडि हामी भन्नेछौँ, अनि तपाईँहरूको माग अब हामी पुरा गर्छौँ। पुरा कहिले गर्ने? कतिचोटि हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने? कतिचोटि हामीले यसरी तपाईँहरूको यो पुलिस साथीहरूलाई अगाडि राखेर हाम्रो अनुहार जुदाउनु पर्ने? हाम्रो माग पुरा हुनुपर्छ। हाम्रो माग सडकबाट सुरु भएको यही सडकमा आएर तपाईँले समाधान गरिदिनुपर्छ। हामी अहिले यो आन्दोलनलाई थाती राखेर हाम्रो मागलाई पुरा गरेर हाम्रो मागलाई यही राखेर हामी घर फर्किन तयार छौँ साथी। यहाँ दिनको 500, दिनको 1000 होटलमा बसिराख्ने तपाईँहरूको भ्रष्टाचार गरेर कर्मचारी साथीहरू, यहाँका चाहिँ कर्मचारी साथीहरू भ्रष्टाचार गरेर होटलमा बस्न सक्नुहुन्छ। हामी त साथी हो हली हो, हामी हली काम गर्न चाहन्छौँ भन्दा पनि तपाईँहरूले रोक्ने यो तपाईँहरूको कहाँसम्म न्याय हो सरकार? त्यसो भएकोले साथी हो, हाम्रो मागलाई कोही साथीहरू हामीलाई हाइज्याक गरेर हाम्रो मागलाई यो भिडलाई देखेर हो यहाँ चाहिँ हामीले अब यो भिडलाई कन्ट्रोल गरेर म यसको नेतृत्व गर्छु, अनि म अब यसलाई हाइज्याक गरेर लिएर जान्छु, यसलाई घुसपेट गरेर म यो कर्मचारीलाई तह लाउँछु भन्ने अब आएर यस्तो खालको साथी छ भने तपाईँका पनि दिन गए। यो भएकोले तपाईँहरू पनि हामी एकदम संयमित छौँ साथी हो। संयमित कतिचोटि हुने? मैले रिपोर्टर्स क्लबमा ऋषि दाईको मिडियामा पनि भनेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु, हामीले कतिचोटि संयमित भएपछि त हाम्रो माग पुरा हुन्छ, कतिचोटि भएपछि हाम्रो माग पुरा हुन्छ। त्यस कारणले गर्दा हामी संयमित अपनाउँछौँ। हामीलाई धैर्यताको बाँध फुट्यो भने यो यहाँका चाहिँ एक दुईजना घुसपेट घुसियाहरूको जिन्दगी पनि हाम्रो जस्तै बनाउन हामी सक्छौँ साथी हो। र म केही कुरा राख्ने बाचा गर्दै फेरि यहाँ हाम्रो साथीलाई, हाम्रो चाहिँ उद्घोषक मित्रलाई म माइक हस्त।
दिएको थियौँ, तपाईँहरू आइदिनुहोस् भनेका थियौँ। अहिलेसम्म बिहानसम्म फोन गर्दै हुनुहुन्थ्यो मलाई, कहाँ हो सर कार्यक्रम, हामी आउँछौँ भन्नुहुन्थ्यो, अहिलेसम्म कोही देखा पर्नु भएको छैन। हो, यही जानकारी गराउँदै मैले फेरि यो माइकलाई चाहिँ हाम्रो अनिस कार्कीज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु। मैले अन्यथा बोलेको होइन, हाम्रो मिडिया साथीहरूले पनि यसो खिचेर सरकारको कानसम्म पुर्याइदिनु हुन्थ्यो कि भनेर हो, नत्र सुरक्षाकर्मी मुखदर्शक बनेर बस्ने, हामी यता चिच्याइरहने यसको कुनै पनि अर्थ हुँदैन। वास्तवमा भन्नुपर्दा यही हो, यो सरकारले सरकारको कानसम्म पुर्याउने काम मिडियाको हो। अहिलेको यो 21औं शताब्दीमा सबैभन्दा ठुलो ताकत कसको छ भन्दा मिडियाको छ। हामीलाई मिडियाको कमी भएको छ, बार बार फोन गर्नुहुन्छ आउँछु भनेर, तर आइदिनु भएन। यहाँ अहिले एउटा नेता आइदिएको भए कति हुन्थ्यो तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? तर हामीलाई किन हेपियो? हामी किनभने कुनै पनि पार्टीका होइनौँ, कुनै पनि नेता होइनौँ, हामी एउटा श्रमजीवी वर्गका गरिब बाबाआमाका सन्तान हौँ। हामी कुनै पनि देशको प्रतिनिधित्व गर्छौँ भनेर लड्न आएका होइनौँ। हामीलाई नेपालमा रोजगार नदिएर, कुनै पनि रोजगारका अवसरहरू नखुलाएर यो सरकारले विदेशमा धकेल्न बाध्य पारेको छ। कति दिनसम्म टिक्छ यो तपाईँहरूले सम्झना गर्नु। यो भएको हुनाले म अहिले नै अनिस कार्कीलाई माइक हस्तान्तरण गर्न चाहन्छु। हस्ते नमस्ते। तैपनि एकपल्ट फेरि अवगत गराउन चाहन्छु, सबैले सुनिदिनु होला। हामी धेरै समय भाषण गर्नु पनि गर्दैनौँ, घरि नारा लगाउँछौँ, घरि भाषण पनि गर्छौँ। यो सरकारलाई सबै तरिकाले हामी मिडियामा भन्छौँ, मिडियाबाट पनि खबरदारी गर्छौँ, नाराबाजी गरेर पनि खबरदारी गर्छौँ, बोलेर पनि गर्छौँ। यदि भएन भने सरकारले चालेका कदमहरूप्रति हामी जुनसुकै कदम उठाउन पनि तयार हुन्छौँ। सबै तयार हो। यदि हाम्रो मागलाई सुनेन भने हामी, हाम्रा साथीहरू, सम्पूर्ण साथीहरू आउँदै हुनुहुन्छ, कोही उपस्थित भइसक्नु भएको छ, सबै एकदमै पीडितको अवस्थामा हुनुहुन्छ। पीडितले के गर्छ भन्ने कुरो कुनै पनि थाहा हुँदैन। एउटा भोकको बाघले कसरी शिकार गर्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। यसो भन्दै गर्दा हामी तुरुन्तै पनि आक्रामक हुँदैनौँ, हामी धैर्य गर्छौँ, उहाँहरूको कुरा सुन्छौँ। सबै कुरा सुनेर हामी अन्तिममा हाम्रो माग सुनवाई भएन भने हामी जुनसुकै कदम पनि चाल्न तयार हुन्छौँ भन्ने कुरामा विशेष गराउन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई पनि एउटा के ध्यान आकर्षण गराउँछु भने हामी शान्तिपूर्ण नारा जुलुस धरना गरिरहेको बेलामा हामीलाई कुनै पनि धरपकड गरियो भने र यो अस्ति जुन हाम्रो 16 र 17 गते आन्दोलन हामीले ग्वार्कोमा गरेका थियौँ, त्यहाँ हाम्रो इपिएस प्रमुखलाई भगाउने काम पनि गरियो, त्यो हामी सबैले देखेकै कुरा हो। यसपालि यस्तो नहोस्, यसपालि यस्तो नहोस्, किनभने हामी अस्ति धेरै दिनदेखि हामी त्यही तनावमा छौँ। हामीलाई 15 दिनको अल्टिमेटम दियो, कुनै पनि काम पहल कदमी अगाडि बढेको छैन र आज फेरि हामी उपस्थित हुनु परेको छ। हाम्रो मागलाई सुनवाई 15 दिनमा गर्न सक्ने सरकारले गरेन, त्यही भएर हामीले दोस्रो चरणको तेस्रो चरणको आन्दोलन गर्दै हामी आएका छौँ। अब हाम्रो सम्पूर्ण साथीहरूको प्राय सकिसक्यो, अब कति सकिने क्रममा छ, कति अब 1 महिना 15 दिनभित्र सकिनेछ। त्यसपछि हामी कुन रूपमा आउँछ होला तपाईँहरू कसैले सोच्नु भएको छ? र अब यो हामी नारा पनि लगाउँछौँ, अब नारालाई पनि अलिअलि जोड दिन्छौँ, कुराहरू पनि राख्दै जान्छौँ नारामा।
10 वर्ष जनयुद्ध भयो, मान्छे मारामार भयो, लास्टमा टेबल टकबाट नै सबै कुरा फाइनल भयो। अहिले हामी हेर्दाखेरि धेरैजना देखेको छौँ, हामी हाम्रो मागहरू पुरा गर्न निम्ति चाहिँ यही रोडमा आउनुपर्छ भनेर भन्दाखेरि हाम्रो आवाज ठुलो सुनिएला, तर कूटनीतिक तरिकाले सोच्ने हो भने कहिले पनि त्यो व्यक्ति त्यो ठाउँमा पुगेका पोस्टका व्यक्तिहरू हामीसँग यो रोडमा आएर कुरा गर्न बाध्यकारी अवस्था हुँदैन। त्यसले गर्दाखेरि हामी डिप्लोमेटिक त हुनु नै पर्छ। हाम्रो मागहरू अब सर्टकटमा भन्नुपर्दाखेरि लामो कुरा नगरिकन हामी यहाँ आजको भेलाबाट चाहिँ हामी 15 जना, अघि डिएसपी साहबले भन्नुभएको जस्तै छुट्टा छुट्टै सेक्टरबाट गरेर 15 जना प्रतिनिधि चुनौँ र 15 जनाको प्रतिनिधि चुनेर चाहिँ लिखित रूपमा इपिएसमा दर्ता गरौँ। त्यसबाट भोलि हुने गृहमन्त्री, श्रम मन्त्री, इपिएसको जे जतिजना हामीलाई आवश्यक छन् प्रतिनिधिहरू, ती सबैजनासँग बसेर भोलि टेबल टक गर्नेछौँ। टेबल टक गर्दाखेरि यदि हाम्रो मागहरू पुरा भएमा ठिक छ, यदि पुरा नभएमा त्यहीँबाट मुर्दाबादका साथ हामी बाहिर निस्किनेछौँ। र एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि इपिएस भाषा परीक्षा पास गरेर यो इपिएस सिस्टम आएर 5 जना मान्छेको भविष्य बन्दै गर्दाखेरि 500 जना मान्छे डिप्रेसनमा पर्ने संस्था हामीलाई चाहिँदैन। यदि हाम्रो माग पुरा हुँदैन भने इपिएस खारेज माग गरिन्छ र जलाउनु परे पनि जलाइन्छ, फुटाउनु परे पनि फुटाइन्छ। जे गर्नुपर्ने छ हामी 2 दिन भोलि नै गर्नेछौँ। र त्यो गर्दै गर्दाखेरि हाम्रो यहाँ 15 जनाको टोली गठन गरेर त्यहाँ हामीले नाम बुझाउँदै गर्दा हाम्रो आन्दोलन रोकिने छैन। यो हाम्रो आन्दोलन हामीले बोलीचालीको भाषामा प्रयोग गर्दाखेरि आन्दोलन भन्ने शब्द आए तापनि हामी आन्दोलनकारी होइनौँ, हामी पीडित पक्षहरू हौँ। हाम्रो पीडितहरूको माग हामी शान्तिपूर्ण तरिकाले अगाडि राख्ने नै छौँ। 15 जनाको टोली गठन गरेर हामी नाम उता पठाउनेछौँ र त्यहाँ टेबल टक गर्दाखेरि कस्तो हुनेछ त्यसैबाट चाहिँ निर्धारण हुनेछ कि हाम्रो आन्दोलन, हाम्रो यो मागहरूले कस्तो रूप लिनुपर्नेछ। यदि भोलि अहिले हेर्दै गर्दाखेरि 12,000 जना मान्छे रोस्टरमा छ भनिरहेछौँ, 12,000 जनामा एकजनाको व्यक्तिमा 5 जनाको सदस्य छन् भने 12 इन्टु 5 गर्दाखेरि सबैजना डिप्रेसनमा पुगिरहेको छ अहिले। त्यसले गर्दाखेरि यसलाई अहिले हामी अहिले गरौँ, अहिले चाहिन्छ यो तरिकाले पनि नजाउँ। हामी एउटा जिम्मेवारी नागरिक पनि हौँ। हामीलाई उमेरले पनि हरेक अनुभवले पनि हामीलाई एउटा परिपक्व अवस्थामा बनाएको छौँ। त्यसले गर्दाखेरि जुन तरिकाले आजको यो हाम्रो भेलाद्वारा चाहिँ उता डिएसपी साहबले कोअर्डिनेट गर्दाखेरि जुन कुराहरू आएको छ यसको लागि हामी एकदम सचेत रहौँ। यसमा मेरो पक्षको लागि, मेरो स्वार्थको निम्ति होइन, कसैको स्वार्थको निम्ति, हामी सबैजनाको निम्ति हो। हामी सबैजनाको निम्ति यसो गरौँ, 15 जना हामी माइनोरिटी गरौँ, 15 जनाको नाम सिफारिस गरेर उता बुझौँ र भोलि वार्ता बस्दाखेरि यदि हाम्रो माग पुरा नहुने अवस्था सिर्जना भयो भने कुनै पनि हालतमा इपिएस रहने छैन। भोलि अहिले एक्जाम दिँदै गरेको साथीहरूको हालत अहिले हामीले जे भोगिरहेको छ त्यही हुने हो भोलि। त्यसले गर्दाखेरि 5 जना मान्छेको भविष्य बन्दै गर्दा 500 जना मान्छे डिप्रेसनमा जानुपर्छ भने यो संस्था हामीलाई आवश्यक छैन। त्यसले गर्दाखेरि भोलिको मिटिङसम्म हामीले धैर्य गर्नै पर्छ, भोलिको मिटिङमा हामी उपस्थित हुनै पर्छ। हिजोको दिनमा, हिजोको वार्ता टोलीमा हाम्रो राम्रो नतिजा आएन। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै विभिन्न किसिमले ढाकछोप गरेर विभिन्न किसिमले हामीहरूलाई लत्यायो।
त्यसले गर्दाखेरि हामी त्रसित हुनु स्वाभाविक हो, तर पनि हामी धैर्य गरौँ, भोलिको दिनलाई धैर्य गरौँ। भोलि मिटिङ बस्दाखेरि यदि हाम्रो कुरा सुनाइ भएन, हाम्रो माग पुरा हुँदैन भने हामीहरू त्यस पछाडि हामी यो संसारमा जन्मेपछि मृत्यु एक दिन निश्चित छ, तर हामी के काम गरेर मर्दैछौँ भन्ने कुरा हो। भोलिको पीडित हाम्रो अहिले एक्जाम दिएका भाइ बहिनीहरू हाम्रो जस्तै डिप्रेसनको अवस्था नहोस् भन्नको निम्ति हामी इपिएस खारेज गर्नेछौँ। यदि यो माग पुरा हुँदैन भने, अहिले एक्जाम दिएका भाइ बहिनीहरू भोलि डिप्रेसनको शिकार हुन नपरोस् भनेर हामी इपिएसै खारेज गर्नेछौँ। कुरा र यो मिनरल राई समथिङ, मैले नाम उच्चारण राम्रोसँग भएन होला, ती व्यक्ति भ्रष्टाचारी हो होइन, उसले पैसा कारोबार गरेको छ छैन, त्यो पनि टेबल टक हुनेछ र त्यो मान्छे बहिष्कृत हुनेछ। चाहे त्यो हिजो नेपालको नागरिक रहेछ, अहिले आएर हजुर
सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मिलन राईसँग च्याटिङ गरेको ऊ पेपर यहाँ ल्याएको छ तपाईँले।
हुन्छ, ठिक छ, त्यो सम्बन्धित हाम्रो प्रमाणहरू सम्बन्धित निकायमा, सम्बन्धित हाम्रो सुरक्षा निकायहरूमा, सम्बन्धित अनुसन्धान विभागहरूमा हामी दिउँला। र यदि हाम्रो माग, सबभन्दा प्रमुख कुरा हाम्रो माग, हाम्रो रोस्टर थप गर्ने, हाम्रो फाइलहरू रोजगारदाताहरूसँग पुर्याउने, यी कुराहरू यदि पुरा हुँदैन भने हाम्रो अहिले एक्जाम दिइरहेका भाइ बहिनीहरूको अवस्था हाम्रो जस्तै हुन नदिनको निम्ति हामी इपिएस खारेजको माग गर्नेछौँ र त्यसको निम्ति मर्न नै तयार छौँ, मार्न पनि तयार हुनेछौँ हामी। किनभने यो हाम्रो अन्तिम लडाइँ हो। हामीले कोरिया किन विकसित भयो भने एक पुस्ताले बलिदान गरेको छ। कोरिया किन यतिको विकसित भयो भने एक पुस्ताले बलिदान गरेको कारणले कोरिया यतिको विकसित भएको छ। आज हाम्रो पुस्ताले बलिदान गरेमा भोलिको हाम्रो दाजुभाइहरू डिप्रेसनको शिकार हुने छैनौँ। यसले गर्दाखेरि भोलिको लागि, भोलिको वार्ता टोलीको दिनसम्मको लागि, भोलिको वार्ता टोलीको दिनसम्मको लागि हामी तयारी गर्नेछौँ।
यस्तो 10-15 जना उता वार्तामा जान्छ भने बाँकी साथीले यहाँ बोलाउनु 10 बजे।
होइन, हाम्रो यहाँ साथीहरू यहाँ यथावत रहनेछौँ। शान्तिपूर्ण तरिकाले हाम्रो आन्दोलन जारी रहनेछ। हाम्रो मागहरूको निम्ति हामी यहाँ बसिरहनेछौँ र अहिले माइग्रेटिङ गरेर हाम्रो 15 जनाको नाम दिएर उता वार्ता टोलीको लागि हामी प्रक्रियागत रूपमा कसरी हुन्छ लिखित रूपमा हामी अगाडि रहनेछौँ। हामी बाँकी साथीहरू यहीँ रहनेछौँ।
ल त्यही हो, के उता वार्ता मिलाउनु, यहाँ आन्दोलन चर्किन्छ फेरि।
कुरा गर्दै गर्दा मैले ठिक्क सुनिहालेँ, तपाईँहरूको यहाँ एचआरडी प्रमुख चाहिँ इक्जाम दिँदै हुनुहुन्छ अरे। ठिक छ, त्यो कुरालाई हामीले मान्ने गर्छौँ, इक्जाम दिँदै हुनुहुन्छ अरे। ए बाबा, उहाँ इक्जाम दिँदै भने उहाँलाई कुरा गर्नलाई तपाईँले हामीले के 5 मिनटको कुरा भन्नुहोस् भनेको हो र? 2 बजीसम्म टाइम दिएका छौँ। तपाईँहरू यहाँदेखि कुरा गर्नलाई इक्जाम टाइम आउँछ, हामीले इक्जाम दिएको 50 मिनटको हुन्छ। मैले कुरा सुनेकै तपाईँको 30 मिनट कट्न लाग्यो। अब 20 मिनट तपाईँको इक्जाम सकिन्छ, त्यसपछि गएर कुरा राख्नुहोस् न। तर तपाईँहरूले होइन, यिनीहरूलाई यस्तो भन्दै गर्छौँ, पछाडि उहाँलाई घर पठाउँदै गर्छौँ, सातो पाखा लगेछौँ भनेपछि आज हेर्नुहोस्, नेपाली आमाको छोरा हो, यति रोएको छु, विचार गर्नुहोस्। प्रहरी साथी साथी हो, हामी मान्छौँ, तपाईँहरूले हामीलाई त्यहाँ गद्दारी गरेको हो होइन भने भन्नुहोस्, तपाईँले बिन्दाचार्यलाई किन भगाएको त्यो दिन? टेबल टक गरेर थियो नि। यहाँ आज यस्तो नहोस्, प्लिज रिक्वेस्ट तपाईँहरूलाई, हाम्रो अनुरोध भनेको हामी ओपन बस्छौँ, कुरा गर्छौँ, साथीहरू शान्त, प्लिज शान्त, टेबल टक गर्छौँ। हाम्रो कुनै त्यस्तो नराम्रो सोच विचार छैन हाम्रो। हामीलाई चेक गरियोस् बस। हामी केवल अरू भनिन्छ भने बाहिरको लुगा फुकालेर एउटा कट्टु एउटा सेन्डोमा हामी त्यहाँ कुरा गर्न तयार छौँ, तर हामीसँग टेबल टकलाई राख्नु पर्यो। हाम्रो भनाइ यति मात्रै हो, तपाईँले फर्स्ट सिफ्टलाई 95% 90% लाने, सेकेन्ड सिफ्टलाई तपाईँले आफ्नो इच्छा अनुसार हाँसो लाग्छ 32 मिलाउन लाउने, अनि तान्ने कोरिया पठाउने, त्यहाँपछि 80%लाई यहाँ राख्ने। यहाँ कति साथीहरूले के सोध्छन्, ए यिनीहरू त बेकुफ हुन्। साथीहरू तपाईँहरूलाई थाहा नै छैन यिनीहरूको गन्ध राजनीति। यो इपिएस एचआरडी सिस्टममा राजनीति घुस्छ हामीले सोचेका थिएनौँ, तर हामीले थाहा पायौँ 2022 पछाडि यस्तो सिस्टमले पढाउनु भयो तपाईँहरूले कि जुन तपाईँहरूलाई हामीले प्रमाण दिँदा यहाँसम्म कि यो लाचार सरकारलाई हामीले प्रमाण दियौँ। प्रमाण भनेको मतलब उहाँलाई यस्तो चाहियो कि मैले समाको हेलमेट छ भने यो दिएपछि समाको देखिनु पर्यो रे, के समाको देखिनु पर्यो। हामीले यो हेलमेट छ भने चाहिँ हेलमेट कहाँबाट किनेको पत्ता लगाउनु सक्छ नि सरकारले। हामीले च्याट मेसेज दियौँ, त्यो मेसेज पत्ता लगाउनु सक्छ नि, तर छुन सक्दैन अरे, नाम तोक्दैन। अहिले हामी टाइम आउँछ 2 बजीसम्म तपाईँहरूले यस्तो कुराको जानकारी गर्नु भएन, हामीलाई बाटोमा राख्नु भएन भने
प्रहरी साथीहरू, तपाईँ यहाँ 10 घेरा लाउनुहोस्, यहाँ मलाई मार्नुपर्छ, तपाईँको त्यहाँ हामी डन्डा खान आउन तयार छौँ। हामीले यति कुनै उग्र बनाउनु खोजेको होइन, तपाईँहरूसँग अनुरोध राखेको। हेर्नुहोस्, सिम्पल कुरा छ। हामीले के माग्यौँ? 2 बजेसम्म एचआरडी प्रमुखलाई हामीलाई टेबल टक गराइदिनुहोस् भनेर भनेका छौँ, हो कि होइन भन्नुहोस् त? यति मात्रै होइन, 2 बजे अल्टिमेट टाइम दिएका छौँ। अझ पनि तपाईँहरूलाई टाइम 0.75 घन्टा छ है। यो टाइमसम्म तपाईँहरूले एचआरडी प्रमुखलाई हामीलाई कुरा राखिदिनु भयो भने तपाईँ भन्नुहोस्, न्याय बोलाउनुहोस्, हामी टेबल टक गर्छौँ। होइन भने तपाईँहरूले कहाँ भन्नुहुन्छ त्यहाँ टेबल टक गर्छौँ, हामीलाई साथ दिनुहोस्। हाम्रो कुरा त्यति मात्रै हो। तपाईँहरूले जुन एचआरडी प्रमुखले गरेको घिनौना काम छ, प्रमुखलाई भन्नु त मिलेन अलि, तर जुन सिस्टममा खेल्ने मान्छेहरूले गरेका घिनौना काम छन् त्यो तुरुन्तै तुरुन्तै आज पर्दाफास गरियोस् है। ठिक छ, तपाईँहरूले हामीलाई न्याय दिन सक्नुहुन्न भने हामीले पनि न्याय लिन जानेका छौँ। तपाईँको सिस्टम एमओएसएम सिस्टम छ, त्यसलाई संशोधन गर्ने सिस्टम पनि छ, त्यसलाई लागू गरियोस्। र इपिएस पीडित भनेको तपाईँले यहाँ जति देख्नु भएको छ यति मात्रै हो। घरमा बस्नु भएको 10-12 जना होलान्, कोही बिरामी भएका, त्यहाँ बाहेकका होइनन् है। त्यही भएर हामी यहाँ जतिसम्म नाम लिस्ट रेकर्ड गरेर तपाईँले दिन्छौँ, यिनीहरूको सर्वप्रथम इस्यु गरियोस्। तपाईँहरूले भन्नुभयो इक्जाम नरोक्नुहोस्, हामीले रोकेनौँ, हो कि होइन? इमान्दार हुनुहोस् भन्यो भयौँ, संयमता अपनाउनुहोस् भन्यो भयौँ। के तपाईँहरू हुनुभयो? तपाईँहरूले 5 बजे बिन्द्र आचार्यलाई किन भगाउनु भयो? हामीले साथ दिन सक्नुहुन्थेन भने किन तपाईँहरूले भगाउनु भयो? होइन भने भन्नुहोस् तपाईँ। त्यही भएर हामीले प्रहरी साथी त भन्छौँ, धेरै पटक भन्यौँ। जेनजी आन्दोलनमा बिचरा उनीहरू पनि प्रहरी साथी नै भन्थे, पुर्लुक्क ढलायो है। त्यो तपाईँहरू साथी हो। त्यो बेलासम्म जति बेलासम्म तपाईँले हामीलाई टाइम दिएको छ, हमेसा तपाईँकै टाइम हामीले मान्नुपर्छ भन्ने छ छैन नि। हामीले 3 पटक शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, आज 2 बजीसम्म टाइम दिएका छौँ। त्यहाँभित्रबाट यहाँ सूचना विभागको कोही मान्छे होला, एचआरडी प्रमुखको मान्छे आएर हामीलाई कुरा राख्नु पर्यो। ल हामी तपाईँलाई यहाँनिर भेट्छौँ भन्नुहोस्, हामी तपाईँलाई इमान्दारीको साथ भेट्छौँ र हाम्रो समस्या तपाईँहरूलाई राख्छौँ है। र यहाँ हाम्रो प्रहरी प्रमुख साथीहरू हुनुहुन्छ होला, यो भाइले के भन्नु नभन्नु होला, मैले भन्ने कुरा कति छ तपाईँलाई सुन्ने क्षमता छैन, तर मैले यहाँ त्यो कुरा गर्यो भने यहाँ आगो बल्छ। किनकि हामी श्रम मन्त्रालयमा गएका हौँ, श्रम मन्त्रालयमा हाम्रो यहाँकै एकजना प्रतिनिधि पठायो, त्यो प्रतिनिधिले समेत नचाह्यो, तर यहाँ हाम्रो कति साथीहरूले बुझ्नुहुन्छ त्यो मान्छे गलत भनेर। उसको वास्तविक कुरा हाम्रो केही साथीहरूलाई मात्र थाहा छ। उसलाई यहाँबाट उहाँ, उहाँबाट त्यहाँ गरायो, अल्झायो, टाइम लम्बायो, भित्र ऊ स्वयं आफै यही ठाउँमा आएर उभिरहेछ है। सरकारले खेल कस्तो गर्छ हामी बुझ्न सक्दैनौँ के। त्यही भएर हामीले आज अल्टिमेट टाइम दिएको हो, 2 बजेसम्म हामी तपाईँहरूले कुरा गर्नु भएन भने भाइहरू तपाईँहरू चुप लाग्नु, संयमता अपनाउनु भने हामी मान्दैनौँ, मान्दैनौँ। 2 बजे टाइम धेरै हो है। त्यही भएर रिक्वेस्ट छ तपाईँहरूलाई, हाम्रो यति अनुरोध स्वीकार गरिदिनु होला। र यति भन्दै हाम्रो कोही साथीहरू यहाँ आउनुहुन्छ होला र माइक उहाँलाई म थमाउदिन्छु है।
साथीहरूको रोस्टर सकिँदैछ। त्यसै गरी कृषिमा करिब 42-43 सयजना युवा साथीहरूको चाहिँ रोस्टर सकिँदैछ। यसमा हामी पीडित साथीहरूको तर्फबाट कुनै पनि कमजोरी भएको छैन। यदि तपाईँहरूबाट भएको प्रक्रिया त्रुटिलाई सच्याउनुहोस्। तपाईँहरूले भनेको बुँदामा कोरिया भाषा पास गर्नु मात्रै रोजगारको ग्यारेन्टी होइन भन्नुभएको छ। त्यो कुरालाई हामी सबै स्वीकार गर्छौँ, तर 20%लाई लिएर 80%लाई यतै राख्दा तपाईँहरूले लेखेको बुँदा खासै त्यो शाब्दिक अर्थमा चाहिँ सफल भएको अर्थात् न्यायोचित छ भन्ने कुरा हामीलाई लागेको छैन। हामी क्विक एक्सनमा हामी क्विक नतिजा चाहन्छौँ। यहाँ यो सामान्य भिड होइन, यो 10,000 युवाहरूको बोली हो। तपाईँहरूले यसलाई नजरअन्दाज गर्नुभयो, भोलि यसले विकराल रूप लिनेछ र यो आन्दोलनको मोडल अर्कै रूपतिर गएछ भने यस सम्पूर्णको जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्नेछ भन्दै केही साथीहरूलाई आफ्ना मनमा लागेका कुराहरू केही राखिदिनु हुन म उहाँहरूलाई अनुरोध गर्दै, प्रिय साथीहरू, फेरि पनि म बिचबिचमा जोडिनेछु। हामी आपसी समझदारी गर्नेछौँ, हामी अनुशासित रहनेछौँ, मर्यादित रहनेछौँ। हामी हाम्रो अनुशासकत्वको चाहिँ हामीले पुष्टि गर्नेछौँ। हामी भिडमा उच्छृङ्खल बन्ने छैनौँ। हामी शान्तिपूर्वक तरिकाले आफ्ना मागहरू पेश गर्नेछौँ। मलाई लाग्छ हामी यसरी आइसकेपछि आजकै दिन हाम्रा मागहरू पुरा हुनेछन्।
र प्रक्रियागत त्रुटिलाई चाहिँ नजरअन्दाज गरेर प्रत्येक वर्ष चाहिँ परीक्षा गराइराख्ने, पास भएर सम्पूर्ण प्रक्रिया पुरा गरेर रोस्टरमा बसेका साथीहरूलाई चाहिँ नलैजाने, उहाँहरूको त्यो सपनामाथि खेलवाड गर्ने, जिन्दगीमाथि खेलवाड गर्ने काम त्यसरी यो संस्थाबाट, यो निकायबाट भयो भने यसको नतिजा भोलि राम्रो हुने छैन। तर अहिले भर्खरै यो जेनजी आन्दोलनबाट देश बन्दैछ, देश निर्माण गर्नुपर्छ भन्ने इट्टाहरू थपिँदै गर्दा त्योभन्दा विकराल रूप यो आन्दोलनले लिनेछ। त्यसकारण म यथाशीघ्र यो फिल्डमा यो भिडको आवाजहरूलाई सम्बोधन गर्न हुन याचारी प्रमुखज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु।
यत्रा धेरै 12,000 13,000जना रोस्टरमा हुँदा हुँदै पनि 12,000 13,000 रोस्टरमा हुँदा हुँदै पनि इक्जामिनेसन राख्नु यो प्रत्यक्ष कार्यालय एचआरडी कार्यालयले पैसा कमाउने बाटो मात्रै गरेको छ। विद्यार्थीहरूको मनासोलाई कुनै पनि बुझेको छैन। यत्र धेरै स्टुडेन्ट हुँदा हुँदै यदि इक्जाम खुलाउनु उचित थियो जस्तो मलाई लाग्दैन।
ल एकैछिन म टुङ्ग्याएँ त। रोस्टरमा बसेर घर जाँदा यो अनुहारमा अलिकति चमक आएको थियो, तर म आज आएर यसरी बोलिरहँदा यी अश्रु मिश्रित नयनहरूमा कता कता अब हाम्रो सपना त टुङ्गियो, अब हामी कोरिया जान नपाउने कुराको निश्चितता भएको देख्यौँ। सुरक्षाकर्मीज्यूहरू, तपाईँहरू हाम्रो सुरक्षाको निमित्त बसिरहनु भएको छ। हामी मात्रै पीडामा छैनौँ। यहाँ उपस्थित सुरक्षाकर्मी मध्ये तपाईँहरूको भाइ, छोरा, भतिजा पनि यो पीडामा सामेल भएको छ जस्तो मलाई लाग्दछ। हामीले आफ्ना मागहरू पेश गर्नका निमित्त धेरै सङ्घर्षहरू गऱ्यौँ। पेश कार्यालयमा गयौँ, श्रम मन्त्रीसम्म पुग्यौँ, उहाँहरूले एक चरणको पहल, कूटनीतिक पहल गर्नुभयो। तर त्यो पहल गर्दा गर्दै हामी सबैको अब केही दिनभित्र केही साथीको सकिसकेको र केही साथीहरूको अब केही दिनमा रोस्टर सकिने बेला आयो, तर हामीले नतिजा पाएनौँ। पुनः हामी आज याचाडी कहाँ गयौँ भने, यो युबिटी हलको प्राङ्गणमा गयौँ भने कतै यो कोरियन स्वामित्व बोकेको संस्थाले हाम्रा बोलीहरू, हाम्रा कुराहरू कोरिया समक्ष पुगाउँछ कि भन्ने एउटा अभिलाषा बोकेर आएका छौँ। यी नयनहरूमा हेर्नुहोस् त, यी आँखाहरूमा हेर्नुहोस् त, यी आँखाहरूमा कति सुन्दर सपनाहरू थिए। परदेश गएर दुःख गरेर, कडा परिश्रम गरेर पैसा कमाएर त्यो झुपडीमा त्यो खरले बेरेको बारलाई अब इट्टाको देवाल बनाउँछु भन्ने सपनाहरू थिए। यो नयनहरूमा अब केही त केही हुन्छ भन्ने आशा थियो, तर आज ती सबै सपनाहरू एकाएक चुडिन पुग्ने अवस्था आएको छ। मैले समग्र साथीहरूलाई भन्ने गरेको छु, हामी माग राख्न आएका छौँ, हामी आफ्ना कुरा राख्न आएका छौँ। यो आन्दोलन होइन, यो कुनै उच्छृङ्खल युवाहरूको भिड होइन, यो त हामीले सबै कुरामा फिट हुँदा कोरिया लैजान भनेर एकपल्ट आफ्नो आवाज बुलन्द गर्न आएको यी एकदमै निर्दोष यी ज्यानहरू हो, शरीरहरू हो। हामीले धेरै कुरा बुझेका छौँ। 24 र 25 गतेको घटनालाई पनि हामीले बुझेका छौँ। हामी चाहन्छौँ त्यस्तो अवस्था नआओस्। हामी चाहन्छौँ शान्तिपूर्ण तरिकाले हाम्रा मागहरू पुरा हुन्। यो बालकुमारीको घटना पनि म स्मरण गर्न चाहन्छु। अछाम र दैलेखका दुई अबोध प्रिय मेरा भाइहरू, हामी सँगै थियौँ त्यो बेला, हामी पढिरहेका थियौँ, ती भाइहरूले ज्यान गुमाउनु पर्यो। अब हामी ती कुराहरूलाई स्मरण गर्दै हाम्रा आवाजहरू सुन्न बित्तिकै क्विक एक्सनमा गएर सम्बन्धित सम्पूर्ण निकायहरूले हाम्रा मागहरू पुरा गर्न पहल गर्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। अनर्थ हुन जाला, कसो होला, के होला भन्ने कुरा हामी दुविधामा छैनौँ। हामी क्लियर एउटै कुरामा के आवाज बुलन्द गर्न चाहन्छौँ भने हाम्रो रोस्टर अबको 2 दिनभित्र थपिनुपर्छ। हाम्रो रोस्टर थपिनुपर्छ। हामीलाई अब आश्वासन होइन, हामीलाई नतिजा चाहिन्छ। हामी पुनः आन्दोलन गर्ने मनसायमा छैनौँ। मैले त हिजै पेज प्रमुखसँग भनेको थिएँ, सर निर्देशकज्यू तपाईँले आजै नै केही सूचना लिने पहल गर्नुभयो भने हामीलाई यसरी भोलि एचआरडी अफिस युबिटी हलमा गएर हामीलाई रहर छैन भनेर भनेको थिएँ। उहाँहरूले एउटा प्रेस रिलिज निकालेर, विज्ञप्ति निकालेर गृहको नेतृत्वमा वार्तामा बस्ने र तपाईँहरू टोली टुङ्गो लगाएर आउनुहोस् भन्ने कुरा गर्नुभएको छ। त्यसलाई पनि हामी छौँ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लगेका छौँ। तर हामी वार्तामा बस्ने मात्रै, उहाँहरूले हामीलाई अलमलमा पार्ने मात्रै हाम्रा मागहरू।
सपना आज मर्दैछ। होसियार सरकार, नेपाल सरकार, नेपालमा रोजगार दिन सकेनौ, तर कुनै विदेशको संस्थाहरूले दिएको अवसरदेखि हामीलाई वञ्चित गर्दैछौ। यसरी गरिबको छोराछोरीमाथि अन्यायको तिम्रो दिनहरू अन्त्य गर्नलाई आज चाहिँ हामी एक दुई सयजना देखेर हामीभन्दा चाहिँ दुई गुणा सुरक्षाकर्मी खडा गरेको छौँ, तर आज हामी 200 जना छौँ। भोलि 77 जिल्लाको एउटा राष्ट्रिय इस्यु हो, 77 जिल्लाको युवाहरू 17,000 युवाहरू यहाँ उत्रिँदै गर्दा केही सुरक्षा कहिलेसम्म हामीलाई दबाउनु खोज्ने? यसमा हेक्का जाओस्, गरिबको छोराछोरी माथि यो खेल अन्त्य होस्। अनि कतिपय साथीहरूलाई यो पनि आह्वान गर्न चाहन्छु।
यसरी खेलाउने काम नगरियोस्। म भन्न चाहन्छु, यदि तपाईँहरू गृहमन्त्री, श्रम मन्त्री को को हुन्छ सबैजना बस्नुहोस्, तपाईँहरू यो माग हामी पुरा गर्छौँ भनेर तपाईँ विज्ञप्ति जारी गर्नुहोस्, हामी यहीँबाट जान्छौँ है। अर्को कुरो होइन हाम्रो होइन, हामीलाई आन्दोलन नै गर्न बाध्य बनाउने, हामीलाई तपाईँहरूसँग कुटपिटै गर्न चाहना, त्यस्तो चाहना छ भने भनिदिनु पर्यो। तपाईँहरू जेसुकै गर्नुहोस् भन्नु पर्यो, यस अर नो भन्नु पर्यो नि त। किनभने हामी होइन वार्तामा पनि जान्छु, ठुलो कुरा भएन। पहिलाको वार्ताको उपलब्धि खोइ, खोइ वार्ताको उपलब्धि होइन, खोइ वार्ता। हामीले मुद्दा पनि दियौँ, केही साथीहरूले मुद्दा पनि दिएको छ, मुद्दा पनि जितेको छ अरे, जितेको उपलब्धि खोइ।
साथी एकछिन ल, अनिसजी, अनिसजी
अर्को कुरो ल, मैले अलिकति सकिगएँ, ठिक छ, हामी वार्तामा जाउँला, तर हाम्रो वार्ताको 15 दिन डेटमा आएको हामीले 15 दिन रोकेकै हो नि आन्दोलन हो भने त्यतिभित्र त्यति भएर सेन्सिटिभ नभएको कारणले गर्दा हामीलाई शङ्का छ। हो, हाम्रो माग पुरा गर्छ भन्ने यकिन भयो भने हामी वार्तामा पनि जान्छौँ है, ठुलो कुरा होइन। तर हामीलाई पनि शङ्का हुनु भएन, कुनै मन्त्रीले गर्छ गर्दैन भन्ने कुरा होइन। यो हाम्रो माग आज मात्रै उठेको माग होइन, हामी वार्तामा जान तयार छौँ, तर हाम्रो माग होइन, म प्रतिनिधि भएर जाँदिनँ है साथी हो, तर मेरो प्रतिनिधित्व गर्ने जिम्मा चाहिँ फेरि लिनुपर्छ, त्यही नै हो। हामी यो गरिब जनताका छोराछोरी हो, कुनै जना यो धनी धनाढ्य छोराछोरीका कोही पनि छैनौँ यहाँ। होला केही साथीहरू अलिक पैसावाला होला, अलिक कम होला, त्यो फरक कुरा हो, तर यो प्रतिनिधित्व चाहिँ फेरि सबैको हो। सबैको समस्या हाम्रो एउटै हो। त्यो भएको कारणले गर्दाखेरि साथी हो, यहाँ प्रतिनिधि भएर म ठुलो मान्छे भन्छु, मलाई केही ठुलो मान्छे पनि हुनु छैन। यहाँ र अरू साथीहरू, मैले सबै साथीहरूभित्र म सबै साथी एकैछिन ल, म सबै साथीहरूलाई सोधेको पनि हो, तपाईँ गएर बोल्नुहोस्, तपाईँ गएर बोल्नुहोस्, तपाईँ उहाँ गएर बोलिदिनुहोस् भन्नुभयो, कोही पनि नबोलेपछि म मात्रै बोलेको होइन। यदि तपाईँहरूले मेरो माग पुरा गरिदिनुहुन्छ भने म उहाँ पर बसेर ताली पड्काउँछु।
हो
मैले अघि पनि भनेको थिएँ साथी।
कि दराजभित्र राखेछन् त्यो थाहा छैन। वार्तामा पनि बसेको हौँ हामी। वार्तामा जाँदाखेरि हामीभन्दा अगाडि एचआरडीहरूसँग पनि वार्ता बसेको नि उहाँहरू, हामी पनि गएर बस्यौँ 6-7 चोटि। अब वार्ता जाने हामी के को लागि त होइन? अब हामीलाई केही पनि हामीलाई वार्ता चाहिँदैन, हामीले वार्ता बसिसकेको हो, माग पनि राखिसकेको हो। उहाँहरूले क्विक डिसिजन कि यास कि नो भन्नु न, हामी यहीँ बसेर हामी कुर्न तयार छौँ। हामी गएर के गर्ने भनेको फेरि जाने, फेरि श्रम मन्त्रालय छिर्ने, गेट पास उता उता दौडिने, गेट पास बनाउने, बल्ल भित्र जाने, अनि त्यस पछाडि हामी पहल गर्दैछौँ भन्छ। त्यो होइन, पहल यार कति गर्ने, 6 महिना अगाडिदेखि हामीले गरिरहेछौँ, अहिलेसम्म केही पहल गरेको छैन, केही हुँदैन। नेपालको सरकारको केही पनि पावर छैन होइन? जस्तो यहाँको डिएसपीले सिन्धुलीको डिएसपीसँग केही कुरा गर्नु पर्यो, डिएसपीले कुरा राख्यो भने काम बन्छ नि त यार, केही समस्या छ भने त्यहाँ भन्दाखेरि। अनि नेपालको श्रम मन्त्रालयले कोरियाको श्रम मन्त्रीसँग छलफल गर्दाखेरि त्यो सकिँदैन भनेको, सकिन्छ नि होइन? अनि त्यो नगर्ने, अनि जहिले हामीलाई 10 जना 15 जना आऊ वार्ता बस्नु, के हामी त के मामा घर गएको जस्तो भयो क्या यो? मामा घर जाने अनि टिका लगाउने, 10-15 रुपियाँ दिएर पठाउँछ, वा भनेर खुसी भएर घर फर्के जस्तो। हामीलाई अब डिसिजन यहाँ चाहिन्छ क्या। हामी एपिएस कार्यालयमा त्यत्रो दिन आन्दोलन गऱ्यौँ, त्यसपछि वार्तामा लग्यो, वार्ता बस्यौँ, 15 दिन बस्नु भन्नुभयो, हामी शान्तिपूर्णै बसिरहेछौँ यार। के मान्छे मर्नुपर्ने? अब मान्छे मर्नु पर्ने, तपाईँलाई मान्छे मार भन्यो भने मार्नुहोस् न यार। यहाँ हेर्नुहोस्, यहाँ उभिरहेको छ, यहाँ ठोक्नु गोली। तपाईँहरू पनि भन्नु न, तपाईँहरूले पनि भन्नु सक्नु, त्यत्रो वार्ता बसिसकेको रहेछ त, मागपत्र पनि बुझाइसकेको रहेछ, त्यसको डिसिजन दिनुहोस् न।
हामी यसरी बस्नु सकिँदैन, तपाईँहरूको ड्युटी छैन। ए हामीलाई यो पीडित जो अन्यायमा भएको छ त्यसलाई नै अन्याय गर्न आउने अनि हामीलाई नै धम्की दिने, लाठीचार्ज गर्छु ल हान्नुहोस्, यहाँ हाल्नु पहिला, यहाँ मलाई यहाँ हाल्नु, यहाँ होइन भने कमसेकम तपाईँहरूले पनि तपाईँहरूको निकाय ठुलो निकायबाट पहल गर्नु सक्नुहुन्छ यार। तपाईँहरूले के डिसिजन गर्नुभएको छ तुरन्त भनिदिनुहोस्। यहाँ यत्रो 12,000 विद्यार्थीको चाहिँ यत्रो भविष्य बर्बाद भइसकेको छ। तपाईँहरू भन्नुहुन्छ होला यार, यहाँ हेर्दाखेरि अहिले भर्खरको राम्रो, ओहो यस्तो राम्रो ह्यान्डसम मान्छे के भएको, त्यो होइन। मेरो बा आमाले जस्तो 12,000को बा आमाले हिजो कुन दुःख गरेर हामीलाई हुर्कायो पढायो, कसैले एससी दियो होला, कसैले 12 पढ्यो, कसैले 4 पढ्यो होला, कसैले 6 पढ्यो होला। उहाँहरूले दुःख अझै गरिरहेछन्। कति मर्ने बेला पनि सुख नपाउनु बा आमाहरूले। हाम्रो बा आमाको लागि सुखको लागि हामी काम गर्न जान्छौँ, कोरिया काम गर्न जान्छौँ, यत्तिकै भनेको त होइन। हामी त इक्जाम दिएर पास भएर डकुमेन्ट रेडी छ त यार। अनि यस्तो माथि पनि खेलबाड गरिदिने सरकारले। हिजो यहाँ कसैको बा आमाले, कसैको के भन्नु, मेरै बा आमा कडारीदेखि तपाईँ ओखलढुङ्गा सोलु त थाहा होला, दूरी 10-12 घन्टा लाग्छ गाडीमा। त्यत्रो घन्टा गाडीमा लाग्ने बाटो पैतालाले भारी बोकेर 80 केजीको भारी बोकेर 7-8 दिनमा पुर्याएर अनि 1-2 सय पैसा ल्याएर हाम्रो गुजारा चलाएर हामीलाई यो एक टुक्रा कपडा लगाएर हुर्काएको छोराछोरी हो क्या हामी। अनि ती बाबाहरू अहिले 50, 61, 62, 65 वर्ष हुनुभयो, कमसेकम मर्ने बेलामा त हेर अलिकति सुख दिउँ न भने हामीले पनि दुःख गरेर अहिले त्यो जिम्मेवारी हाम्रो काँधमा छ, हाम्रो काँधमा छ, त्यो हामी बोक्न तयार छौँ। त्यो जिम्मेवारी हामी बोकेर हिँडेको मान्छे हो यहाँ, होइन? उहाँहरूलाई यो उमेरमा, वृद्धको उमेरमा हामीले उहाँहरूलाई पनि सुख दिनुपर्छ। हाम्रो छोराछोरी पनि हुर्केको छन्, उहाँहरूलाई पनि भोलि यस्तो समस्या नहोस् भनेर हामी त्यो ठाउँमा त्यत्तिकै जानु खोजेको त होइन, होइन? हामी यत्रोजना दुःख गरेर यत्रो वर्ष 4-5 वर्ष दुःख गरेर, कोही 6 महिनामा होला, कोही 6 वर्ष दुःख पढेर पास गरेर हामी सबै उत्तीर्ण भएर बसेको हामी पीडित हो। हामी पीडितमाथि नै अनि यत्रो पुलिस प्रशासन यहाँ 12-15वटा गाडीभित्र हिला पठाएर यत्रोजना मान्छे खनाइदिने, हामीलाई मार्नु, तपाईँहरूलाई मार्नु आदेश दिएको छ, हान्नुहोस्, सबैजना छाती थाप्नु तयार छौँ। होइन भने कमसेकम हाम्रो पनि दुःख बुझिदिनुहोस् हामी, है। सुन्नुहोस्, त्यो कुरा हुन्छ, सुन्नुहोस् है। त्यसैले हामी वार्तामा जानु उचित छ कि छैन डिएसपी सर हजुरले नै भनिदिनुहोस्। मैले भनिसकेँ, वार्तामा धेरैचोटि बस्यौँ, हामीले ज्ञापन पत्र पनि बुझायौँ, मागपत्र पनि बुझाएको छौँ। त्यसैले हामी वार्ता गएर उचित छैन। उहाँहरूले वार्ता गरेर निर्णय 2 दिनभित्रमा निर्णय चाहियो, 2 दिनभित्रमा कि यस कि नो, हामीले चाहेको त्यति मात्रै हो। कि यस यस भने पनि ठिक छ, नो भने पनि ठिक छ। नो भन्यो भने अर्को विकल्प हामीले खोजौँला, यस भन्यो भने हामी चुप लाएर हामी तयारीमा बसौँला। हो कि होइन साथीहरू? त्यति भन्दै म फेरि पनि पुलिस प्रशासन साथीहरूलाई नमस्कार गर्दै म यहाँबाट बिदा चाहन्छु। हस्।
टेबल टक गर्छौँ। हाम्रो कुनै त्यस्तो नराम्रो सोच विचार छैन हाम्रो। हामीलाई जे गरियोस् बस, हामी केवल बरु भनिन्छ भने प्यारको लुगा फुकालेर एउटा कट्टु एउटा सेन्डलमा हामी त्यहाँ कुरा गर्न तयार छौँ। तर हामीसँग टेबल टक राख्नु पर्यो। हाम्रो भनाइ यति मात्रै हो, तपाईँले फर्स्ट सिफ्टलाई 95% 90% लाने, सेकेन्ड सिफ्टलाई तपाईँले आफ्नो इच्छा अनुसार हाँसो लाग्छ 32 मिलाउन लाउने अनि तान्ने कोरिया पठाउने, त्यहाँपछि 80%ले यहाँ राख्ने। यहाँ कति साथीहरूले के सोध्छन्, ए यिनीहरू त बेकुफ हुन्। साथीहरू तपाईँहरूलाई थाहा नै छैन यिनीहरूको गन्ध राजनीति। यो इपिएस एचआरडी सिस्टममा राजनीति घुस्न हामी खोजेका थिएनौँ, तर हामीले थाहा पायौँ 2022 पछाडि यस्तो सिस्टमले पढाउनु भयो तपाईँहरूले कि जुन तपाईँहरूले हामीले प्रमाण दिँदा यहाँसम्म कि यो लाचार सरकारलाई हामीले प्रमाण दियौँ। प्रमाण भनेको मतलब उहाँलाई यस्तो चाहियो कि मैले समाएको हेलमेट छ भने यो दिएपछि समाएको देखिनु पर्यो रे के, समाएको देखिनु पर्यो। हामीले यो हेलमेट छ भनेपछि हेलमेट कहाँबाट किनेको पत्ता लगाउन सक्छ नि सरकारले। हामीले चेन मेसेज दियौँ, त्यो मेसेज पत्ता लगाउन सक्छ नि, तर छुन सक्दैन अरे, नाम तोक्दैन। अहिले हामी टाइम आउँछ। 2 बजीसम्म तपाईँहरूले यस्तो कुराको जानकारी गर्नु भएन, हामीलाई वार्तामा राख्नु भएन भने प्रहरी साथीहरू तपाईँ यहाँ 10 घेरा लाउनुहोस्।
लागेर पढ्यो ऋणको भारी, पास पनि गरी रहिरहे, ऋण मात्रै रहिरहे। हो कि होइन? हामी कहाँबाट तिर्न सक्छौँ त हाम्रो ऋण? ऋणमै मात्रै सधैँ थपिरह्यो भने, हामी बारम्बार पढिरह्यौँ भने, हामी सधैँ पढ्दै जाँदाखेरि यसरी नै समय व्यतीत हुँदै गयो भने, हो कि होइन साथीहरू? हो नि, होइन? इतिहास पीडितै हामी रहुला।
11 बजेभित्रमा वार्ताको लागि बस्ने एउटा सहजताको निम्ति सिडिओ साहबले हामीहरूको नाम सङ्कलनको लागि अब त्यहाँको उहाँहरूको एउटा आधिकारिक नाम टिपेर चाहिँ त्यसरी व्यवस्था गर्नको निम्ति चाहिँ आज हामी त्यहाँ गयौँ र त्यहाँबाट पनि हामी 15 जना गएको मध्येबाट 15 जना हाम्रो साथीहरू र त्यहाँको सिडिओ कार्यालय अनि हाम्रो सिडिओ कार्यालयका साथीहरू अनि डिएसपी साहब हामी सबैजना बसेर त्यहाँबाट पनि हाम्रो 6 जनाको नाम फेरि छोटाएको छौँ। अब 6 जनामा घटेको छ। त्यो 6 जनाको प्रतिनिधि भएर चाहिँ अब भोलि हुने 10 बजेदेखि 11 बजेसम्ममा त्यो 6 जनाको बिचमा कोअर्डिनेट हुन्छ र 11 बजेभित्रमा हाम्रो श्रम मन्त्री अनि एचआरडीको प्रमुख, विशेष गरेर आजको हाम्रो विशेष कुरा नै त्यही थियो कि एचआरडीको प्रमुख हुनु पर्यो, हामी बस्दैनौँ भनेर त्यो तरिकाको कुरा गरेर सहजता तरिकाले सिडिओ साहबले पनि हाम्रो मागहरूको निम्ति, हाम्रो यो आवाजको निम्ति उहाँले मध्यस्थता गर्नुभएको छ र त्यसले गर्दाखेरि अब भोलि हाम्रो 10 देखि 11 बजेसम्ममा हामी यो 6 जनाको बिचबाट सरसल्लाह गरेर यसलाई लिखित रूपमा अझ हामीले अब मुखले मात्र भन्ने होइन कि हाम्रो मागहरू चाहिँ कोरियन भाषामा पनि, इङ्ग्लिसमा पनि, नेपालीमा पनि टाइप गरेर होइन, त्यसरी चाहिँ हामीले एचआरडीको प्रमुखसँग चाहिँ अगाडि राख्ने अनि बोल्ने पनि अथवा कोरियनमा पनि कुरा गर्ने, त्यो तरिकाले सबैजनाको सहमतिमा 6 जनाको टोली हामीले टुङ्गाएको छौँ।
बिना हामी बस्दैनौँ भनेर चाहिँ
त्यो 6 जनाको नाम चाहिँ यहाँहरूले सबैजनालाई म पढेर सुनाइदिन्छु। हाम्रो 6 जना साथीहरू सायद उपस्थित भइसक्नु भयो होला, अलिकति यता साइडमा आइदिनु होला। होइन, योभन्दा अगाडिको कुराहरूमा हामी यहाँ अहिले अल्झ्यौँ भने हामीले भोलि प्राप्त गर्ने चिजहरू अहिले हामी छुटिन्छ। त्यसले गर्दा हिजोको दिनहरूमा भएका हाम्रा साथीभाइबाट चुनिएका प्रतिनिधिहरूबाट जे जति कुराहरू उपलब्धि भयो, जे कुराहरू ठाउँमा पुग्यो पुगेन, कार्यान्वयन भयो भएन, ती कुराहरूलाई हामीले त्यहीँ राखेर अब आजबाट चाहिँ हामी नयाँ गरेर कसरी जाने भन्ने कुरामा अब भोलिबाट हाम्रो हुने वार्तामा हामीले पाउनै लागेको कुराहरूलाई गुमाउन पर्ने अवस्था हुन्छ हिजो के भयो भन्ने कुरामा जाँदाखेरि। त्यसले गर्दाखेरि अब हाम्रो यो 6 जना नाम छ, 6 जना नामबाट चाहिँ भोलि हाम्रो एकदम टेबल टक भएर भोलिबाट चाहिँ हाम्रो यो हरेकचोटि आन्दोलन गर्ने, हरेकचोटि प्रतिनिधि छान्ने भन्ने हाम्रो कुराकानी फैसला भएर हामी यहाँ यो जानकारी दिनको निम्ति साथीहरूमा उपस्थित भएको छ। हाम्रो यो 6 जनाको नाम चाहिँ यो 15 जनाबाटै बिचबाट भएको हुनाले गर्दाखेरि विश्वास लामा हुनुहुन्छ, सुनिल थापा हुनुहुन्छ, कल्पना सुरुवार हुनुहुन्छ, अनि हर्क लामा स्वयं म आफै भएँ, अनि छविलाल कुमाल हुनुहुन्छ, अनि शब्द राई हुनुहुन्छ है। यसरी हाम्रो 6 जनाको ग्रुपबाट अहिले फर्किने क्रममा चाहिँ हामी अघि जाँदाखेरि चाहिँ सुरक्षा साथीहरूबाट चाहिँ डिएसपी साहबबाट चाहिँ हामी भेनमा गएको थियौँ। अहिले फर्किँदाखेरि चाहिँ अब छुट्टै तरिकाले आउनुपर्ने भएको हुनाले गर्दाखेरि आइपुग्दै हुनुहुन्छ होला।
उहाँहरू भ्यानमै आउनु भएको हामी ट्याक्सीमा आयौँ।
हामी यो 15 जनाकै बिचबाट चाहिँ हो, अरू मान्छेहरू होइन। त्यसले गर्दाखेरि अब हाम्रो यो छ नि, अब आजको लागि हामी स्थगित गर्दै गर्दा पनि भोलि पनि उपस्थित चाहिँ हुनेछौँ, भोलि पनि हाम्रो उपस्थित हुनेछौँ र भोलि हाम्रो उता वार्ता हुँदै गर्दा वार्ताबाट के हुन्छ त्यो कुरा पनि हामी यहीँ आएर तपाईँहरूलाई जानकारी गराउनेछौँ। ल एकैछिन है त। ल।
तपाईँहरूलाई मैले अघि पनि भनेको थिएँ जानुभन्दा अगाडि, एचआरडीको प्रमुख बिना हामी वार्ता बस्दैनौँ, हो कि होइन? त्यसैले आज हामीलाई सिडिओ कार्यालयबाट यहाँको डिएसपी साहबले भन्नुभएको थियो, सिडिओ कार्यालय गएर त्यहाँबाट सिडिओ कार्यालयको मार्फतबाट हामी मन्त्रालय गएर मिटिङ बस्ने भन्नुभएको थियो बिहान। तर त्यहाँ अघि श्रम मन्त्रालय श्रम मन्त्री चाहिँ बाहिर गएको हिसाबले आज आइ नपुग्नु भएको हिसाबले चाहिँ भोलि पाउनु भोलि चाहिँ जसरी पनि अघि नै फोन एसएसपी साहबले र के अरे सिडिओ साहबले नै फोन गर्नुभएको छ। भोलि एचआरडी प्रमुखसँगै राखेर इपिएस प्रमुख एचआरडी प्रमुखलाई राखेर नै हाम्रो मागको लागि चाहिँ अगाडि बढाउनेलाई हामीले प्रतिबद्धता गरेर उहाँहरूले नै हामीलाई भनेर हामी फर्केका छौँ। सिडिओ साहबले नै आएको छैन, एचआरडी प्रमुख नआएको हिसाबले हामी मिटिङ बस्यौँ न, त्यही भएर हामी फर्केर यहाँ त्यही भन्न आएका छौँ।
त्यसभित्रबाट हामी 15 जनाबाट हामी 6 जना चाहिँ टोली अघि नै हामीले छुटाएको छौँ, भित्रै के अरे सिडिओ कार्यालयभित्रै छुटाएर आएको छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् कि तपाईँ हामी सबै तिनटै सेक्टरको एजेन्डा लिएर जानेछौँ। हामीले यो सेक्टर त्यो सेक्टर भन्ने कुरा नहोस् कि त्यहाँ भोलि 6 जना चाहिँ हामीले छुटाइसकेको छौँ। टेन्सन नहुनु, यो सकेकैलाई पोल गरेको हो क्या, सकेकैलाई पोल गरेको हो। ल आज भएकै थियो भने हिजो सकेकोले के गर्ने, अस्ति सकेको के गर्ने, सबैको लागि हुन्छ क्या हुँदाखेरि चाहिँ है, त्यस्तो सबैको लागि हुन्छ है साथीहरू।
यस्तो हो, एकजनाको मात्र सकिएको होइन नि त, मेरो नि भोलिबाट सकिँदैछ होइन, सबैजनाको सकिया हो के।
म त्यही भन्न चाहन्छु ल, प्लिज यो चाहिँ भोलि एक दिन अझै कुरौँ है। अब यो यसमा तपाईँ हाम्रो आन्दोलन चाहिँ अझै शान्तिपूर्ण नै हुनुपर्छ र, किनभने भोलि कोरियनको यहाँको प्रमुखसँग नै हाम्रो डिल हुने भएको हिसाबले अलिकता हाम्रो सक्रिय भएर नै बसौँ अब एक दिन।
सबैजना धैर्य धारणा गरेर बसौँ होइन।
हामी सबैजना सभ्य तरिकाले भोलि पनि उपस्थित हुनेछौँ। हाम्रो यो जुन।